नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। सडक विभागले काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापनका लागि आगामी असार मसान्तसम्ममा थप 5 स्थानमा ट्राफिक बत्ती जडान गर्ने भएको छ। चालु आर्थिक वर्षभित्रै उपत्यकाको जडीबुटी, कोटेश्वर, थापाथली, दरबार मार्ग र केशर महलमा बत्ती जडान गरिने विभागले जनाएको छ। काठमाडौँ उपत्यकाका बढी सवारी चाप र यात्रुले सडक पार गर्ने स्थान छनौट गरी बत्ती जडान भइरहेको विभागले जनाएको छ। 5 चोकमा र त्यहाँका 8 जेब्रा क्रसिङमा जडान गरिने सवारी व्यवस्थापन तथा ट्राफिक शाखाका प्रमुख कृष्णनाथ ओझाले जानकारी दिए। ट्राफिक बत्तीका केही सामान आएको छ, केही आउने क्रममा रहेको ओझाले बताए। प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार बसेर सयौं सडकहरूको एकसाथ शिलान्यास गरेर चर्चामा आए। उनले कतिपय यस्ता सडकहरूको उद्घाटन गरे जुन धेरै पटक उद्घाटन भइसकेका छन् भने कतिपयमा बजेट नै विनियोजन गरिएको छैन। ओली क्याबिनेटका एकजना मन्त्री टोपबहादुर रायमाझीले पनि यस्तै शैली अपनाएका छन्। ऊर्जा मन्त्री रायमाझीले अर्घाखाँचीमा बजेट बिनै नौमुरे जलविद्युत कार्यालय उद्घाटन गरेका हुन्। प्युठानको सीमासँग जोडिएको अर्घाखाँचीको शीतगङ्गा नगरपालिका 7 तामातालमा रहेका आयोजनाको कार्यालय उद्घाटन गर्दै उनले आगामी आर्थिक वर्षमा बजेट पार गरेर काम अगाडि बढाउने भाषण गरे। डोटीको जोरायल गाउँपालिका 3 का 30 वर्षीय पुरुष भारतको पन्जाबबाट चैत 12 गते घर फर्के। कैलालीको गौरी फन्टा नाका हुँदै आएका उनको एन्टिजेन परीक्षण गर्दा कोरोना पोजिटिभ देखियो। भारतबाटै चैत 14 गते फर्किएका डडेलधुराको परशुराम नगरपालिका 4 का 31 वर्षका पुरुष र कञ्चनपुरको कृष्णापुर नगरपालिका 6 का 22 वर्षका पुरुषको एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखियो। नाकामा चैत 15 गतेसम्म परीक्षण गर्दा पोजिटिभ देखिएका मध्ये 20 जनाको स्वाब नमुनामा 3 जनामा अर्को भेरिएन्टको कोरोना भेटिएको छ। प्रदेश सरकारले 20 जनाको नमुनामा फरक भेरिएन्टको कोरोना छ कि छैन भनेर नमुना जाँचका लागि पठाएको छ। दोलखामा गए राति सवारी साधन दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकको तातोपानी नुहाएर दोलखाको गौरी शङ्कर गाउँपालिका जाँदै गरेको बोलेरो बिगु गाउँपालिकाको लादुकमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको प्रहरी निरीक्षक अञ्जन कोइरालाले जानकारी दिनुभयो। प्रदेश 3 0 1 0 2 3 75 80 नम्बरको बोलेरो राति 10 बजे दुर्घटनामा परेको थियो। दुर्घटनामा बिगु 3 का 24 वर्षीय विनोद केसी, 45 वर्षीय अजित खत्री, 52 वर्षीय राधा खड्का र 24 वर्षीय चण्डिका खड्काको मृत्यु भएको हो। दुर्घटनामा बिगु 3 का वडाध्यक्ष श्रीराम खड्का पनि घाइते हुनुभएको छ। उहाँलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। अदालतले नेकपाको वैधानिकता खारेज गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काएपछि केही माओवादी केन्द्रबाट निर्वाचित सांसद एमालेमा प्रवेश गरेका थिए। एमाले प्रवेश गरेका सांसदहरूलाई पार्टीले कारबाही गरेर पद समेत खारिज भइसकेको छ। हाल प्रतिनिधि सभाका 4 र राष्ट्रिय सभाका 1 सदस्यको पद खारेज भइसकेको छ। माओवादी केन्द्रबाट 2073 सालको प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 3बाट निर्वाचित प्रभु शाह, अर्घाखाँचीबाट निर्वाचित टोपबहादुर रायमाझी र कैलाली 3 र 4बाट क्रमशः निर्वाचित सांसद गौरी शङ्कर चौधरी र लेखराज भट्ट पदमुक्त भएका छन्। नेपालमा कोरोना भाइरस संक्रमणको दोस्रो लहर बढिरहेका बेला सरकारले नयाँ स्वास्थ्य मापदण्ड जारी गर्ने भएको छ। मन्त्री परिषदको सोमबारको बैठकले स्वीकृति गरेको नयाँ स्वास्थ्य मापदण्ड मंगलबार सार्वजनिक गरिने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पार्वत गुरुङले जानकारी दिए। सोमबारको बैठकमा मास्क अनिवार्य गर्ने, भिडभाडमा पूर्ण रोक लगाउने तथा सार्वजनिक यातायातमा नयाँ मापदण्ड बनाउने विषयमा बैठकमा छलफल भएको थियो। स्वास्थ्य विज्ञहरूका अनुसार पछिल्लो पटक कम उमेर समूहमा पनि कोरोना भाइरसको संक्रमण देखा पर्न थालेको छ। स्वास्थ्य मन्त्रालयले विद्यालय बन्द गरेर भर्चुअल माध्यमबाट पठन पाठन गराउन सरकारलाई सिफारिस गरेको थियो, तर सोमबारको बैठकले यसबारे कुनै निर्णय गरेन। नेपालमा फेरि लकडाउन हुन सक्ने आंकलन समेत भइरहेका बेला सरकारको पछिल्लो निर्णय कुनै पनि क्षेत्र बन्द नगर्नेले तत्कालका लागि लकडाउनको भय हटेको छ।
सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि बिउतिएको नेकपा एमाले भित्र चर्किएको विवाद उत्कर्षमा पुगेको छ। फागुन 28मा संस्थापन पक्षले छलेर बैठक राख्दै पदाधिकारीहरूको जिम्मेवारी खोस्नेदेखि माओवादी केन्द्र छाडेर गएका 23 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरेपछि बढेको एमाले विवाद थप चर्किएको छ। जिम्मेवारी खोसिएर रुष्ट बनेको वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल समूहले कार्यकर्ताको राष्ट्रिय भेला गरेपछि नेपाल सहित नेताहरू घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र भीम रावललाई ओलीले निलम्बन गरेका छन्। पुरानै विधिबाट गैंडा गणना गर्दा गणना कार्य जोखिमपूर्ण बन्दै गएको निकुञ्जका अधिकारीहरूले बताएका छन्। गैंडा ठूलो खालको जनावर भएकोले टाउको गनेर गणना गर्दा अन्य जनावरबाट जोखिम बढ्दै गएको उनीहरूले बताएका छन्। गैंडा गणना गर्दा अन्य जनावरलाई बाधा नपर्ने किसिमको प्रविधिको विकास गर्न सके गणनामा खटिएका गणकहरूलाई हुने जोखिम कम गर्न सकिने वन्यजन्तु संरक्षणविद एवं बर्दिया राष्ट्रिय निकुञ्जका पूर्व प्रमुख संरक्षण अधिकृत रमेश थापाले बताए। भारतमा बस्दै आएकी उदयपुरको त्रियुगा नगरपालिका 7 की 45 वर्षीय महिला आइतबार बिहान 11 बजेतिर जोगबनी हुँदै विराटनगरको रानी नाकामा आइपुगिन्। विराटनगर प्रवेश गर्ने क्रममा उनलाई हनहनी ज्वरो आइरहेको थियो। कोरोनासँग मिल्दोजुल्दो लक्षण पनि थियो। भारतबाट आउनेको स्वास्थ्य परीक्षण गर्न र रेकर्ड राख्न विराटनगर महानगरपालिका 15 रानी स्थित हेल्थ डेस्कमा खटिएका स्वास्थ्यकर्मीले महिलाको एन्टिजेन परीक्षण गरे, नभन्दै रिपोर्ट पोजिटिभ आयो। ती महिलामा ज्वरो पनि 100 डिग्री थियो। विश्व स्वास्थ्य संगठनका अनुसार एन्टिजेन परीक्षणको रिपोर्ट पोजिटिभ आउनु नै कोरोना संक्रमण पुष्टि हुनु हो। महिलामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि स्वास्थ्यकर्मीले विराटनगर महानगरलाई खबर गरे। महानगरले प्रदेश 1 को सामाजिक विकास मन्त्रालयलाई जानकारी गराए। पर्साको वीरगञ्ज र ग्रामीण भेगका पालिकाहरूमा कोरोना महामारी समुदाय स्तरमा फैलिएपछि कोभिड अस्पतालमा ठाउँ नभएर संक्रमितहरू घरमै अलपत्र बस्नु परेको छ। त्यसैले वीरगञ्जमा सामुदायिक आइसोलेसनको अवधारणा ल्याइएको छ, जस अन्तर्गत वीरगञ्जका होटल तथा धर्मशालालाई आइसोलेसन केन्द्र बनाएर सेवा दिएको छ। वीरगञ्ज बस पार्कमा रहेको रानीपोखरी होटलमा 50 शैय्याको सेमी आइसोलेसन बनाएको 3 दिनमै 34 जना बसेका छन्। लक्षण भएका वा नभएका जो कोही होटलमा बस्न पाउँछन्। त्यसका लागि होटल सञ्चालकहरूले नेपाल सरकारसँग तोकिएको शुल्क लिने गरेका छन्। रानीपोखरी होटलमा डाक्टर अजय द्विवेदीको नेतृत्वमा एकजना स्टाफ नर्ससहित 3 जना स्वास्थ्यकर्मी खटाइएको होटल तथा पर्यटन व्यवसायी सङ्घ पर्साका अध्यक्ष हरि पन्तले जानकारी गराए। लाखौं बराबरको भन्सार छलीको माल सामान सहित पर्सा प्रहरीले पशुपति क्यारियर्स ट्रान्सपोर्टको एउटा मालवाहक ट्रक समातेको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटेको प्रहरी टोलीले भन्सार छलेर चोरी पैठारी गरेर ल्याइएको 42 लाख रुपैयाँ बराबरको माल सामान सहित वीरगञ्जका राजेन्द्र प्रसाद गुप्ताद्वारा सञ्चालित पशुपति ट्रान्सपोर्टको ट्रक बरामद भएको हो। नक्कली बिल बिजक बनाई कस्मेटिक, हार्डवेयर र किराना सामान लोड गरेर वीरगञ्जबाट चितवनको नारायणघाटतर्फ जाँदै गरेको ना 3 ख 7210 नम्बरको ट्रकसहित चालकलाई पक्राउ गरेको पर्सा प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिएका छन्। देशका पहाडी भूभागमा मंगलबारको मौसममा आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसबाहेक अन्य भूभागमा मौसम सफा रहने मौसमविदले बताएका छन्। पहाडी भूभागका एक दुई स्थानमा अपराह्नपछि मेघ गर्जना र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको छ। देशका केही भूभागमा तुवालोको असर कायमै रहने महाशाखाले जनाएको छ। मंगलबार राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अहिले बिहान देशका पहाडी भूभागहरूमा आंशिक बदली रहेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। देशका धेरै स्थानहरूमा बिहानैदेखि तुवालो रहेको मौसमविदले बताएका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकामा ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा एक अश्वेत युवक मारिएपछि तनाव उत्पन्न भएको छ। तनावकै कारण अमेरिकाका दुई सहर मिनियापोलिस र सेन्ट पलमा रात्रिकालीन कर्फ्यू लगाइएको छ। गत आइतबार मिनसोटाको ब्रुकलिन सेन्टरमा 20 वर्षीय युवक दन्ते राइटलाई प्रहरीले ट्राफिक नियम उल्लङ्घनको आरोपमा कारबाट बाहिर निकालेर हतकडी लगाउन खोजेको थियो।
त्यस क्रममा घम्सा घम्सी हुँदा प्रहरीको गोली लागेर ती युवकको मृत्यु भएको थियो। घटनाको विरोधमा स्थानीयले प्रहरी प्रशासन विरुद्ध प्रदर्शन गर्दै आएका छन्। स्थिति नियन्त्रणमा लिन मिनियापोलिस र सेन्ट पल सहरका मेयरहरूले आपतकाल घोषणा गर्दै रातिको समयमा कर्फ्यू जारी गरेका छन्। अब खेल खबर। मोफसलको प्रतिष्ठित फुटबल प्रतियोगिता जितपुर सिमरा गोल्ड कपको 11औं संस्करण मंगलबारदेखि सुरु हुँदैछ। कोरोनाका कारण गत वर्ष रोकिएको प्रतियोगितालाई यस वर्ष निरन्तरता दिन लागि हो। प्रतियोगिताको उद्घाटन खेल आयोजक नवजनजागृत युवा क्लब र बागमती गाउँपालिका बीच हुनेछ। सिमरा रङ्गशालामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक क्लबले पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। मूल आयोजक कमिटीसहित विभिन्न उपसमिति गठन गरी आयोजकले 2 महिनादेखि प्रतियोगिताको तयारी थालेको थियो। प्रतियोगितामा यस वर्ष मोफसलका 7, ए डिभिजनका 4 र 1 विदेशी गरी 12 टिमको सहभागिता रहेको छ। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।